समीर नाम गरेको एउटा पात्र जसलाई चाहिँ भूतसँग भन्दा पनि डर चाहिँ भविष्यसँग लाग्छ र आफ्नो भविष्यलाई राम्रो बनाउनको लागि भनेर ऊ जिन्दगीमा अनेक दौडधुप गरिरहेको हुन्छ। त्यसै क्रममा जागिर खाने क्रममा उसको चाहिँ एकचोटि सरुवा चाहिँ भ्यालीबाट अलिक बाहिर विकट ठाउँमा हुन्छ। अनि अब विकट ठाउँमा गएपछि आज हुन्छ नि त्यहाँ चाहिँ चाँडै तलब पनि बढी हुने अनि प्रमोसन पनि चाँडै हुने भन्ने अब हामी सबैलाई थाहा नै छ। त्यही भएर समीर पनि अब आफ्नो भविष्य चाहिँ राम्रो हुन्छ त्यो ठाउँमा जाँदाखेरि भनेर ऊ चाहिँ जानलाई रेडी हुन्छ होइन। अनि उसले फ्लाइट टिकट गरेको हुन्छ एउटा ठाउँसँग जानलाई। अनि त्यो दिन चाहिँ के भइदिन्छ भन्दाखेरि फ्लाइट डिले भइदिन्छ, पानी परेर मौसम बिग्रेर त्यो ठाउँमा फ्लाइट नजाने जस्तो अवस्था आइपुगिसक्छ क्या। अनि उसलाई चाहिँ भोलि बिहान चाहिँ जसरी पनि भोलि चाहिँ अफिसमा पुग्न पर्ने हुन्छ होइन। उसले बेलुका फ्लाइट गरेर 2-3 घन्टामा पुगिहालिन्छ भन्ने सोचेर चाहिँ उसले चाहिँ फ्लाइट गरे हुन्छ, तर फ्लाइट जाँदैन त्यो दिन। अनि उसलाई चाहिँ अब बाई रोड जानुपर्ने हुन्छ क्या। अनि बाई रोड गइसक्दाखेरि अब गाडीमा जाँदाखेरि चाहिँ नभ्याउने भयो होइन। अनि त्यसो भए बाइकै लिएर गएर जान्छु, अनि सर्टेन त्यहाँ गएर भोलि हाजिर गरेर एक डेढ हप्तापछि अनि फेरि फर्केर अनि बाइक चाहिँ यतै छोड्नु पर्ला भनेर साथीसँग बाइक लिएर ऊ चाहिँ बाइक मागेर निस्किन्छ। अनि जाँदै गर्दा अब टाढाको बाटो होइन, अनि टाढाको बाटो जाँदै गर्दा ऊ चाहिँ के हुन्छ भन्दाखेरि फ्लाइट कुरिरहेको, फ्लाइट 3 बजे समथिङको फ्लाइट हुन्छ। अनि त्यो कुर्दाखेरि डिले हुँदा 4 बजे उठ्छ, 5 बजे उठ्छ भन्दाखेरि साँझ परिसक्छ क्या। ऊ चाहिँ कतिखेर जान तयार हुन्छ त्यहाँ भने बेलुकाको 6-7 बजेतिर जान तयार हुन्छ होइन। भोलि बिहान गएर चाहिँ भ्याइँदैन, आज राति गयो भने त राति त नाइट बसहरू पनि जति पनि गुडिरहेको हुन्छ नि त बाटोमा। अनि अब नाइट बसहरू गुडेकै हुन्छ, के को डर हो र बाइक लिएर जान्छु, भोलि बिहान 3 बजे 4 बजीतिर पुगिहाल्छु त्यो ठाउँमा, अनि त्यसपछि त्यहाँ गएर आफ्नो हाजिर गर्छु अफिसमा भनेर ऊ चाहिँ बेलुकाको 6-7 बजे चाहिँ बाइकमै जान तयार हुन्छ। ऊ चाहिँ अनि एउटा ब्याग बोकेर आफ्नो सामानहरू बोकेर बाइकमा बाटो लाग्छ। अनि जाँदै गर्दा अब सुरुमा त सबै ठिकठाक हुँदै जान्छ। जाँदै गर्दा जङ्गलको बिचमा चाहिँ गएर के हुन्छ भने उसको बाइक बिग्रेर रोकिन्छ हुन्छ नि। मान्छेलाई अब झन् हतारको काम लतार भने जस्तै हतारको बेलामा झन् त्यहाँ के समस्या आइदिन्छ भने उसको बाइकमा प्रब्लम आइदिन्छ क्या। उसले दायाँ बायाँ हेर्छ, त्यतिखेर गाडीहरू पनि कोही आइरहेको हुँदैन। अनि अब मान्छे त त्यहीँ रोकिने कुरो भएन। अनि गाडी ठेलेर जाउँ, कति जाउँ, कहाँसम्म छ जङ्गल, कहाँसम्म थाहा छैन, अगाडि ग्यारेजहरू कता के हुन्छ केही पनि थाहा छैन उसलाई। अनि उसले मोबाइल खोल्छ, मोबाइलमा सर्च हान्छ, त्यो ठाउँको वरिपरिको लोकेसनमा कतै ग्यारेज छ कि भनेर उसले खोज्छ। अनि उसले एउटा त्यहाँ भेट्छ ग्यारेज पनि होइन। अनि उसले त्यो ठाउँलाई फोन गर्छ, त्यो ग्यारेज गुगलबाट नम्बर लिएर उसले त्यो मान्छेलाई फोन गर्छ। सुरुमा त फोन उठ्दैन, अनि फोन दोहोऱ्याएर गर्छ, उठ्दैन। उसँग अप्सनै छैन, अब ग्यारेज त्यही मात्र छ, अब अरूलाई त के भन्नु। तर रातको समयमा त्यतिखेर ऊ त्यहाँ पुगिसक्दा चाहिँ 11-12 बजिसकेको हुन्छ क्या, त्यो आधी बाटो पुग्ने बेलासम्म। अनि अब ग्यारेजबाट फोन नउठाइसकेपछि ट्राई गर्नुभन्दा त विकल्पै भएन। उसले एक दुईचोटि फेरि ट्राई गर्छ, अनि त्यतिखेर केही पनि हुन्न क्या, फोनै उठ्दैन। अनि अब के गर्ने भन्दा ऊ एकछिन ठेलेर जान खोज्छ। अब ठेलेर लग्दा पनि कति ठेल्नु भनेर ऊ चाहिँ एकदम हतोत्साहित भएर रोकेर एकछिन त्यहीँ बसिरहेको हुन्छ क्या। बाटोमा अँध्यारो, उसको आश चाहिँ के हुन्छ भन्दाखेरि नाइट गाडी आओस्, कुनै कोहीसँग हेल्प मागौँला भन्ने हुन्छ। अनि त्यतिखेर त नाइट गाडी पनि आउँदैन, गाडी आएकै देख्दैन। ऊ त्यहाँ त्यत्तिकै कुरेर बसिरहेको हुन्छ। अनि कुरेर बस्दा अब त्यो जङ्गलको बिचमा भएको हुनाले त्यहाँ बिस्तारै हावा चलेको महसुस हुन्छ क्या उसलाई। पातहरू हल्लिएको, हावा आउँदाखेरि पातहरू हल्लिन्छ नि, sir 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 त्यो आवाजहरू बिस्तारै आइरहेको हुन्छ। त्यहाँनिर आवाज त्यही सुन्ने कि भनेकै पातहरू चलेको होइन, किराहरू च्याउ च्याउ कराएका र पात हल्लिएको मात्रै आवाज आइसकेको हुन्छ क्या। अनि यतिकैमा अब ऊ कुर्छ, उसलाई अब एउटा डर पनि छ, जङ्गलको बिचमा जङ्गली जनावर आउला कि के आउला भन्ने डर पनि भइरहेको हुन्छ। अनि यतिकैमा ऊ कुरिराख्दाखेरि उसले साइकलको आवाज सुन्छ क्या, टिङरिङ गरेर साइकलको आवाज सुन्छ। जङ्गलको बिचमा कसले आएर साइकल चलाइरहेछ, उसलाई फेरि अप्ठ्यारो हुन्छ नि, अचम्मै लागिरहेछ। अनि बाटोतिर हेर्छ, यता पनि हेर्छ उता पनि हेर्छ, केही पनि देख्दैन। तर एकछिनमा त्यो साइकलको जुन प्याडल चलेको त्यो पाङ्रा घुमेको आवाज हुन्छ, ख्यात्राक्क ख्यात्राक्क त्यो आवाज चाहिँ सुनिरहन्छ क्या। अचम्ममा पर्छ, यो अँध्यारोमा कसले साइकल कुदाइरहेछ भनेर अचम्ममा पर्छ क्या ऊ एकदमै। अनि उसले त्यो आवाज आएतिर यसो ध्यान दिने कोसिस गर्छ, केही पनि भेट्दैन। फेरि एकछिनमा किन्द्रिङ गरेर साइकलको घन्टी बजाएर चाहिँ सुन्छ। फेरि अन्धकारमा कसले साइकल चलाइरहेको छ यस्तो बाटोमा भनेर ऊ त एक छक एकदम डरै पर्छ क्या। अनि उसले त्यो सुन्दा सुन्दै त्यो साइकल चाहिँ खन्डङ्ग आफ्नै अगाडिबाट उसलाई गएको जस्तो आवाज आउँछ क्या। हामीले त्यो सेन्स गर्न सक्छ नि त, त्यो कता कुडिरह होला भन्ने कुरा। ऊ बाइकको बाटोको साइडमा छेउ लगाएर बसेको छ होइन, कुरिरहेछ, मोबाइल ट्राई गरिरहेको थियो, फोन गर्दा लागेको होइन। तर यहीँ अगाडिबाट त्यो साइकल आएको पनि महसुस हुन्छ उसलाई, अनि सर्र गएर यताबाट गएको पनि महसुस हुन्छ क्या।
तर देख्दैन।
तर देख्दैन, पुरै अन्धकार छ, आवाज मात्रै सुनिरहेको छ, सार्लाक सार्लाक टिङटिङ सार्लाक सार्लाक आइरहेको छ, आवाज मात्रै सुनिरहेछ।
होइन। यत्तिकैमा अनि त्यो साइकल गएतिर ध्यान दिएर हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। अनि पछाडिबाट चाहिँ स्वाइँ गाडीको आवाज जस्तो आउँछ क्या, आवाज गरेर। अनि उसले झ्याप पछाडि हेर्छ, लाइट पनि बलिरहेछ, गाडी पनि बलिरहेछ, गाडी स्पिडमा आइरहेछ। गाडी यति स्पिडमा आइरहेछ कि त्यो गाडीले अब उसलाई हान्नेवाला जस्तोमा छ क्या। ऊ चाहिँ त्यो गाडी रोकौँ भनेर रोक्न हात दिन इसारा दिन रहेको हुन्छ, तर त्यो गाडी रोक्दैन क्या, गाडी स्पिडमा आउँछ र उसलाई हान्नै लाग्छ जस्तो गरेर स्वाइँ छलेर अगाडिबाट जान्छ क्या, झन्डै हानिदिएको जस्तो अवस्थामा जान्छ क्या। अनि त्यतिखेर अब त्यो गाडीले पनि नरोक्ने। अनि यहाँनिर चाहिँ उसलाई के लाग्छ भन्दाखेरि गाडीले झन्डै हानेर जान्छ क्या, रोक्नु कोसिस गर्दा गर्दा नि हानेर गएर नरोक्या देखेर उसलाई अचम्म लाग्छ क्या। अब त्यहाँ बस्नु कति बेर बस्नु, आधा घन्टा जस्तोको डिस्टेन्समा बल्ल एउटा गाडी आएर गइरहेछ, अर्को गाडी कतिखेर आउँछ उसलाई थाहा नै छैन। समीर त के गरौँ के गरौँ अकमक्क पर्छ, जङ्गलको बिचमा एक्लै बस्न परिरहेछ, उसलाई डर लाग्न थालिसक्यो क्या। अनि फेरि उसले अघि भर्खर साइकलको आवाज सुनेको थियो नि त, साइकल त्यही बाटो गएको जस्तो उसलाई महसुस भयो नि त। अनि उसले के सोच्यो, साइकल त गइरहेछ, रोकिया छैन, अब म पनि किन रोकिनु, बरु जतिसम्म पुग्न सकिन्छ ढकालेर जान्छु भनेर ऊ जान्छ क्या। अनि त्यसपछि ढकालेर जान खोज्छ, जाँदा जाँदा अलिकति अगाडि गइसकेपछि एउटा बुढो मान्छेलाई देख्छ क्या उसले होइन। बुढो मान्छेलाई देख्छ, अनि बुढो मान्छेलाई देखेपछि उसले सोध्छ, दाइ हेर्नु न म त यसरी काममा जान भनेर आएको, यो आधा रात भइसक्यो, अहिले त 12 12:30 1 बज्न लागिसक्यो, अनि अघि गाडी आएको, गाडीले पनि रोकेन, ग्यारेजहरूलाई फोन गरेँ, ग्यारेजले पनि फोन उठाउँदैन, म त एकदम टेन्सनमा परेँ दाइ भनेर भन्छ क्या। अनि बुढा बाजेले के भन्नुहुन्छ भन्दाखेरि, तिमीलाई यहाँ त कसले गाडी रोक्छ र भाइ, तिमीलाई यो ठाउँको बारेमा थाहा नै रहेन रहेछ भनेर भन्नुहुन्छ क्या। अनि उसले सोध्छ के थाहा रहन्छ मलाई यो ठाउँको बारेमा होइन, त्यस्तो के कुरा रहेछ थाहा पाउनु पर्ने, गाडी रोक्न नहुने भनेर उसले बाजेलाई सोध्छ क्या, के हो त बाजे, किन यहाँ रोक्न नहुने, किन गाडी रोक्न नहुने भन्दाखेरि चाहिँ त्यो जङ्गल चाहिँ एकदम अलिकति लामै डिस्टेन्समा त्यो जङ्गलै रहेछ क्या। लगभग तपाईँको त्यो 1 घन्टा जस्तो चाहिँ त्यो जङ्गलबाट जङ्गल टु जङ्गलै बाटो निकालेको रहेछ क्या। अनि पहिला चाहिँ त्यो ठाउँमा के हुँदो रहेछ भन्दाखेरि मान्छे त्यसै गरी गाडीहरू आउँछ भनेर गाडी आपत पऱ्यो भनेर गाडी रोक्ने होइन, कोही चाहिँ बिरामी परे जस्तो नाटक गर्ने, कोही एक्सिडेन्ट भएको नाटक गर्ने, अनि गाडी रोकिँदो रहेछ। गाडी रोकेपछि त्यहाँ लुटपाट हुँदो रहेछ क्या त्यो ठाउँमा। अनि त्यही भएर चाहिँ त्यहाँ जति पनि गाडी आउँछ त्यो ठाउँमा चाहिँ गाडी कसैले रोक्दैन क्या, चाहे त्यो मान्छे बिरामी होस्, त्यहाँ लडेको होस्, मरेको होस्, एक्सिडेन्ट भएको होस्, जेसुकै भएको होस्, त्यहाँबाट एकदम रकेटको स्पिडमा जाने हो र त्यहाँ गाडी कहिले पनि नरोक्ने भन्ने रहेछ क्या। यो ठाउँमा त रोक्दै रोक्दैन नि भाइ, के कुरा गरे भन्ने कुरा गर्छ क्या। अनि त्यसो भए के गराउँदा दाइ मसँग अब हेर्नु यस्तो अप्ठ्यारो पऱ्यो, अनि तपाईँ चाहिँ यहाँ कसरी त त्यसो भए जङ्गलको बिचमा भन्दाखेरि अब म बस्ने चाहिँ यहीँ पर हो, मेरो चाहिँ यो जङ्गल यसो गोरेटो हिँडेर अलिक माथितिर गएर घरै छ, म त्यहाँ बस्ने हो, अनि त्यही भएर म यहाँ अहिले घर जान लाग्यो, मलाई नि यसो राति पऱ्यो, आज बाटो अप्ठ्यारो पऱ्यो भनेर उहाँले भन्नुभएछ क्या। अनि अब म के गरौँ त दाइ, अब हेर्नु न यस्तो अप्ठ्यारो पऱ्यो कि त अब तपाईँले घरैमा राखिदिनु पऱ्यो, भोलिसम्म दाइ त त्यहाँ अप्ठ्यारो छ, मलाई त त्यो धकालेर कति परसम्म धकालेर जानु भन्दाखेरि बाजेले ल ठिकै छ, आज मेरैमा बस न त भन्नुभएछ क्या। अनि हुन्छ नि अब डुब्न लागेको मान्छेलाई एउटा सिन्काको पनि सहारा हुन्छ भने जस्तै त्यो रातमा अन्धकार जङ्गलको बिचमा कहाँ जाउँ के गरौँ भन्ने बेलामा त्यो बाजे आएर हुन्छ मेरो घरमा बस भन्दा नि उसलाई चाहिँ ढुक्क भएर अब चाहिँ मैले बास पाएँ है, म एउटा गतिलो ठाउँमा बस्न पाएँ भन्ने जस्तो भएछ। अनि ऊ बाइक रोकेर अलिकति अगाडि गएर बुढाको घरतिर मासतिर उक्लिन थालेछ क्या। अनि माथितिर उक्लिँदै जाँदा काम परेर आएको त भन्नुभयो बा होइन, त्यो रातिको बिचमा तपाईँलाई चाहिँ कस्तो काम पऱ्यो त 1 बजे नै बाहिर निस्किनु पर्ने भन्दा बुढा बोल्दै नबोलिकन हिँडेछ। बुढा आफ्नो सुरले खुइँ खुइँ हिँडिरहेछ। अनि ऊ साथीले पनि पछि पछि लागिरहेछ बुढाको। त्यतिखेर बुढाले एन्सर नदिए देखेर चाहिँ कस्तो मान्छे होला होइन, सोद्धाखेरि खबरै गर्दैन के कुनै इलिगलै काम गर्न पो आएर रहेछ कि, फेरि जङ्गलको बिचमा त्यतातिर त हुन्छ नि त्यो जङ्गल जनावरको शिकार तस्करी नै हुन्छ नि, तस्करी गर्नेवाला पो बुढो हो कि, हेर्दा जे देख्यो नि मान्छेको रूप त देखेर त कहाँ थाहा हुन्छ र होइन, यस्तो जङ्गलको बिचमा आएर चाहिँ के हो के हो भने जस्तो जेसुकै होस् अब मैले बास चाहिँ पाएँ हुन्थ्यो, यसले घर लगेर राखिदिएर भोलि बिहान उठेर जान पाए चाहिँ हुन्थ्यो है भन्ने चाहिँ उहाँलाई महसुस भइरहेको रहेछ। अनि त्यसपछि फेरि अलिकति अगाडि गइसक्दा अब त्यो अब मान्छेसँग सँगै हिँडिरहेछ, हिँडेका पाइला आवाज मात्रै छन्, सुनसान छ, दायाँ बायाँ अँध्यारो होइन, केही छैन, एउटा केही कन्भर्सेसन त त्यो साइलेन्ट त चिर्नु पऱ्यो नि त होइन, त्यो सन्नाटा चिर्नु पऱ्यो भने जस्तो त्यो बोलिरहेको छैन भन्दाखेरि बोलाउँ न फेरि एउटा कन्भर्सेसन होस् भनेर उसले चाहिँ बाको नाम के हो नि, यहाँ कति वर्ष भयो यहीँ बस्नु भएको, जङ्गलको बिचमा बस्नु भएको रहेछ भनेर सोध्नु भएछ क्या। अनि मैले केही बोलेन चाहिँ नामसाम चाहिँ केही भन्नुभएछ, कति वर्ष हो त मलाई पनि थाहा छैन, तर म पनि यतै नै भड्किरहेको छु भन्नुभएछ क्या उहाँले चाहिँ होइन। अनि अब ल ठिक कति वर्ष भयो थाहा छैन, यतै भड्किरहेको छु भनिसकेपछि चाहिँ उसलाई अब अनौठो महसुस हुन थाल्छ क्या, कतै यो मान्छेसँग आएर मैले गल्ती त गरिनँ होइन भन्ने मलाई महसुस भइसक्यो क्या। उसको एन्सर सुनेर एक त नबोलिदिने, बोलिहाल्यो भने पनि यस्तो एन्सर दिने कि मुटु नै काम्ने एन्सर दिने होइन।
मान्छेहरू त भड्किन आत्मा भड्क्यो भन्छन् नि त, मान्छेले म भड्क्यो भनिरहेछ भनेर कुरा सुन्दै उसको चाहिँ हुन्छ नि मुटु काम्न थालिसक्यो क्या, डर लागिसक्यो उसलाई अब। अनि बिस्तारै जाँदै गर्दाखेरि अब जङ्गलको बिचमा माथिसम्म गइसकेको छ। अनि अलिक पर गएपछि चाहिँ उता छेउमा चाहिँ आगो बाले जस्तो देखिन्छ क्या, केही बलिरहेको देखिन्छ क्या। अनि उसले त्यो देखेपछि चाहिँ ओहो रहेछ, बुढाको घरै रहेछ, यहाँ बस्ने नै रहेछ, आगो पनि बालिरहेछ भने चाहिँ अलिकति ढुक्क भएछ क्या, जस्तो एन्सर दिए पनि वासस्थान चाहिँ भेटिने भयो है भनेर। अनि त्यस्तै उसले सोधेछ अगाडि उतै घर हो त, अब त्यही त होला नि भन्ने मनमा नै सोचेछ क्या उसले चाहिँ। अनि त्यता जाँदै गरेर रहेछ, जाँदै गरेर रहेछ। अनि त्यतिकैमा चाहिँ उसको मोबाइलमा फोन आएछ क्या। अनि फोन आएपछि सट्ट फोन आएर यसो हेऱ्यो, अनि नम्बर चिनेन, यसो ध्यान दिँदा अघि ग्यारेजलाई गएर फोन गरेको थियो नि त, 4-5 चोटि गर्दा पनि ग्यारेजवालाले उठाएको थिएन, त्यही नम्बर चाहिँ अहिले आएको रहेछ क्या। त्यतिखेर उसले सक्क फोन उठाएर अनि हेलो भनौँ, उताबाट दाइ फोन गर्नुभएको रहेछ यताउता कन्भर्सेसन भन्दाखेरि उसले चाहिँ फलाना ठाउँमा आएर म बाइक बिग्रियो होइन, अनि बाइक बिग्रिया भएर म चाहिँ यहाँ जङ्गलको बिचमा हिँडिरहेको छु, म यहाँ बस्न खोजिरहेको छु, तपाईँको ठाउँबाट तपाईँको लोकेसनबाट म चाहिँ यति किलोमिटर टाढा छु, तपाईँ यहाँ मेरो बाइक छ, गाडी साडी जे भए पनि लिएर आइदिनु पऱ्यो, मलाई चाहिँ यहाँबाट लग्नु पऱ्यो, गाडी बनाइदिनु पऱ्यो भनेर भनेछ क्या। अनि ल हुन्छ ठिक छ, तपाईँहरू कुन ठाउँमा, ठाउँको नाम चाहिँ ठ्याक्कै भनिदिनु न भनेर ग्यारेजवालाले भन्छ क्या, ठाउँको नाम ठ्याक्कै भनिदिनु म आउँछु भनेपछि उसलाई पनि ठाउँको नाम त ठ्याक्कै त थाहा छैन। अनि फोनबाट अलिकति ध्यान भट्काएर यो ठाउँको नाम के हो बाजे भनेर ढक्क अगाडि हेर्नु खोज्छ, बाजे नै छैन,
सँगै आएको बाजे।
सँगै आएको बाजे अहिले छैन। अनि उसले त्यो घरतिर बाजे गयो होला आफ्नो घर आयो भनेर अघि जुन आगो बालिरहेको ठाउँमा हेऱ्यो त्यहाँ पनि आगो पनि बलिरहेको छैन अहिले। ऊ त जङ्गलको बिचमा अँध्यारोको बिचमा आएर फसिसक्यो क्या। दायाँ बायाँ हेर्छ उसले केही पनि देख्दैन, न मान्छे देख्छ, न आगो बालिरहेको देख्छ, न घर देख्छ। त्यो देखेर त उसको सातो नै गयो, अब यहाँ बसेर कामै छैन। त्यसपछि ऊ एकदम आत्तिएर फोन सोन केही मतलब भएन, फोन राखेर ऊ त्यहाँबाट तुफान भाग्न थालेछ क्या। अघि कता आएको बाटोतिर त्यतै जान थालेछ। अब उसको पाइला कतै रोकिनेवाला छैन, कसैको कुरा सुन्नु छैन, एकदम दौडेर बाटोतिर आउन थालेछ क्या। कुद्दै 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 ऊ बाटोतिर आयो, दौडेर दौडेर बाटोतिर आयो, कता गयो थाहा छैन। अब भयो के भन्दाखेरि अँध्यारो ठाउँ अँध्यारो बाटो उसको पछि पछि लगाएर गएको, उसले कता लिएर गयो नै थाहा छैन। उसको त सोचाइअनुसार यतै होला भनेर दौडिने हो नि त, तर दौडिँदै जाँदा दौडिँदै जाँदा उसले बाटै भेट्दैन। 5-10 मिनट मेन रोडै आएन।
मेन रोड आएन,
ऊ हिँडेर गएको 5-7 मिनट भएको थियो होला, तर ऊ 10 मिनट 15 मिनट भइसक्यो, दौडिसक्यो, ऊ भौतारिरहेको छ, तर बाटो छैन क्या, बाटो भेटेकै छैन। दायाँ बायाँ हेर्छ होइन, अब के गर्ने उसलाई कुनै उनै छैन क्या, के गर्ने भनेरै थाहा छैन त्यहाँनिर। अनि अब एकदमै आत्तिसकेपछि उसको के एउटा चाहिँ दिमागमा अब के आउँछ भन्दाखेरि बाटो नभेटेपछि के गर्ने, हामी जनावरबाट बच्दा जङ्गल जाँदा के गर्ने, रुख चढ्ने, रुखको माथि पुग्ने, छताबाट हेर्ने, रुखमाथि टप बाँधेर हेर्ने, या त आज रुख चढेर रुखमै बस्ने, कमसेकम केही बाघ भालु आए पनि बसोस्, भोलि बिहानसम्म रुख चढ्ने, रुखको टुप्पामा गएर बस्ने भन्ने दिमागमा आएछ क्या। अनि त्यसपछि रुख चढेछ क्या ऊ होइन, रुख चढेर सकेसम्म माथि टपमा पुगेर यसो दायाँ बायाँ टाउको घुमाएछ। अनि उसले चाहिँ त्यो रुखबाट एउटा डिरेक्सनमा के देखेछ भने एकछिनमा चाहिँ सर गाडी गएको देखेछ क्या। अन्त गाडी गएको देखेपछि उसको दिमागमा के अब थाहा भयो भने त्यो बाटो साइडमा रहेछ है बाटो, चाहिँ म जानुपर्ने चाहिँ त्यो साइडमा रहेछ यहाँ बस्नुभन्दा। तर अब समस्या के भने रुखको टुप्पोबाट झर्दाखेरि जुन अघि बुढोलाई देखिया छ त्यो त मान्छे होइन भने थाहा भइसक्यो नि, त्यो त एउटा आत्मा हो नि त होइन, त्यो त एउटा प्रेत हो, भूत हो, के हो के हो नि, अहिलेसम्म त हानि गरेको छैन, फेरि ओर्लिएर जाँदा मैले त्यही प्रेत भेट्यो भने के गर्ने होइन, म त के हो के हो, अदृश्य शक्तिको त कुनै हुन्छ नि बाउन्ड्री छैन त्यहाँ त, ऊ त जतिखेर जहाँ पनि प्रकट भइदिन सक्छ। अनि झरौँ नझरौँ, झरौँ भने कसरी झरौँ, त्यहीँ अगाडि त्यो प्रेत छ, नझरौँ भने पनि त्यहीँ बसेर त भूत प्रेतले त्यहाँ चाहिँ तर्साउँदैन, त्यहाँ चाहिँ आउँदैन, भूतले रुख चढ्न सक्दैन भन्ने त होइन होला, आउने रहेछ भने त जहाँ पनि आउँछ, तर्साउने रहेछ भने त जहाँ पनि तर्साउँछ।
होइन।
यो सोच्दै गर्दा उसले पर चाहिँ फेरि के देखिरहेको छ, जुन बस आउने डिरेक्सनमा बस सर्र आएर एक ठाउँमा ट्याक्क रोकेछ क्या। त्यसपछि उसको मनमा चाहिँ एउटा आशाको दियो बलेछ क्या, त्यहाँ बस रोकिरहेछ, त्यो बस कति बेर रोकिन्छ त थाहा छैन, तर गएर बस चाहिँ चढ्नु पऱ्यो, बस भेटाउनु पऱ्यो, रोकिरहेको अवस्थामा त्यसले केही त हेल्प हुन्छ भन्ने उसलाई भएछ क्या। त्यसपछि ऊ त्यहाँबाट रुखबाट ओर्लेर हतार हतार दौडेर त्यही डिरेक्सनमा दौडिन गएछ क्या। हतार हतार केही नहेरिकन आँखा चिम्लेर कुदेछ, त्यो डिरेक्सनमा कुदेछ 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 गएर बाटोमा पनि निस्क्यो र उसले अलिक पर बस रोकाए पनि देखेछ क्या। अनि बस रोकाए पनि देखेपछि ऊ हतार हतार गयो, त्यहाँ गएर हेर्दाखेरि बस एउटा बनाउन समथिङ ब्रेकमा केमा समस्या आएर बस रोक्या रहेछ। अनि उसले त्यहाँ देख्यो, उसले भन्यो क्या मलाई यस्तो यस्तो समस्या पर्यो अनि म हेर्नु न मेरो बाइक पनि बिग्रेर कतापट्टि अगाडि छ कि पछाडि छ कहीँ छ थाहा छैन, म चाहिँ यहाँ अप्ठ्यारोमा परेँ। यसो अब त्यो भूतको चाहिँ कुरा उसले गरेन चाहिँ म अप्ठ्यारोमा परेँ, म हिँड्दै आएको यसरी आएको भनेपछि ए त्यहाँ पछाडि रोके तपाईँकै बाइक हो, भनेर भनेछ क्या। अनि पछाडि छ मेरो बाइक, अनि अलिकति 10-15 मिनट पछाडि छ, अनि के गर्नुहुन्छ त भने चाहिँ म केही गर्दिनँ, म तपाईँहरूसँग बस्न जान्छु, मलाई पुऱ्याइदिनुहोस्, तपाईँ जहाँ जानुहुन्छ, बाइकको मतलब भएन, मलाई मतलब भने ज्यानको छ, म त बाँच्नु पऱ्यो नि, बाइक भने भोलि फेरि किनौँला भन्ने उसलाई भएछ क्या। अनि त्यसपछि ल ठिकै छ बस्नुहोस् न त भनेर उनीहरू त्यसपछि बस चढेछ। अनि बस चढेर यसो हेऱ्यो, बस प्याकम प्याकै छ, सबैजना कोही निदाइरहेछ कोही केही गरिरहेछ होइन। त्यत्तिकैमा ऊ एउटा सिटमा गएर बसेछ क्या। अनि एउटा सिटमा गएर बसेछ। अनि त्यसपछि त्यहाँबाट जान उनीहरू त्यहाँबाट गाडी गुड्ने भइहाल्यो। अनि गाडी गुडिसकेपछि एउटा उसको मनमा चाहिँ के आनन्द भइरहेको छ कि उसले सोचिरहेको छ भन्दाखेरि अब चाहिँ सायद बच्छु होला यत्तिकै मान्छेको भिडमा, अब त न जङ्गल जनावरको डर न भूत प्रेतको डर होइन। अनि जाँदै गर्दाखेरि उसले झ्यालबाट यसो हेरेछ, झ्यालबाट बाहिर अघि देखेको बुढो मान्छेलाई टक्क उभिरहेको देखिरहेको छ क्या उसले झ्यालबाट बाहिर। त्यो देखि चाहिँ झन् उसको साथ ऊ बोल्न खोजिरहेछ, कराउन खोज्छ, आवाज ऊ त्यो देखाउन खोजिरहेछ अरूलाई होइन, मुखबाट आवाजै निस्किँदैन, केही बोल्नै सकिरहेको छैन, कसैले पनि उसको कुरा सुनिरहेकै छैन होइन। त्यो हेर्दै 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 त्यो टर्न लिँदै गाडी अगाडि बढिसक्यो, बुढो मान्छे त्यहीँ देखेर उसको सातो आवाजै निस्केको छैन मुटुबाट होइन, मुखबाट मुटु धड्किरहेछ, मुटु धड्किरहेछ, आवाजै निस्केको छैन क्या। अनि त्यति भइसक्दाखेरि चाहिँ उसलाई के हो, अब चाहिँ सायद बच्यो होइन, त्यहाँ म केही बेर अलिकति मात्रै मैले दिमाग लगाएर म रुख मात्र नचढाए भए, यहाँ गाडी मात्रै रोक्या नदेखा भए, म जङ्गलमै रुमल्लिरहेको भए चाहिँ यो बुढोको आत्माले मलाई सिद्ध्याउने रहेछ होइन, धन्न म बाँचेँ भन्ने उसलाई लागेछ क्या होइन। धन्न म बाँचेँ भन्ने उसलाई लागेछ। त्यसपछि गाडीमा रिल्याक्स आनन्दको सास फेर्दै ऊ त्यहाँबाट टक्क बसेर जाँदै जाँदै जाँदैछ। त्यतिकैमा जाँदा जाँदा जाँदै के भएछ भन्दाखेरि खच्याक्क ब्रेक लागेको जस्तो भएछ। जहाँ जाँदै ऊ चाहिँ अलिकति अब आराम गरेर निदाउन जस्तो अवस्थामा पुगेर चाहिँ फ्याच्याक्क ब्रेक लागेछ क्या। अनि ट्याक्क ब्रेक लागेपछि के भयो भनेर यसो हेर्दाखेरि चाहिँ दुई चारजना मान्छेहरू चाहिँ घर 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 गर्दै ढोका ढकढकाउने होइन, अनि भित्र आउनु ढोका खोल ढोका खोल भने जस्तो सुनेको छ क्या उसले चाहिँ, ढोका खोल झ्याल मान्छेहरू अब त्यो बस घेरिरहेछन् क्या। अनि यतिकैमा के भयो के भयो भन्ने त्यहाँ अब गाई बुई चलिसक्यो, मान्छेहरू कराउन थालिसक्यो के भयो भनेर। त्यो जुन प्यासेन्जरहरू जतिजना सुत्नु भएको थियो सबैजना उठिसक्नुभयो क्या, सबैजना कराउन थालिसक्नुभयो। अनि ऊ त अब के भइरहेछ यहाँ, अब थम्याउन सकिरहेको छैन क्या। यत्तिकैमा ए गुन्डाहरू लुटेरा लुटेराहरू भन्ने अगाडि ड्राइभर खलासीहरूले भन्न थाल्नु भएछ क्या। त्यसपछि होइन सबैजना त्यहाँ प्यानिकको माहौल छ क्या, सबलाई डर छ, आवाज आइरहेछ, त्यहाँ गुन्डाहरू डाङ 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 गरिरहेको जस्तो भएको छ। ड्राइभर खलासीहरूले पनि ढोका नखोले ढोका नखोल्नु झ्याल बन्द गर्नु नखोल्नु भनिरहेछ। त्यो देखि चाहिँ झन् डर उहाँलाई चाहिँ हुन्छ नि, बल्ल बल्ल एउटा समस्याबाट उम्केर आएको मान्छे यहाँ फेरि अर्को समस्या आइसक्यो क्या उसलाई होइन। यत्तिकैमा अब के गर्ने नै थाहा छैन क्या, झ्याल लाउन खोजिरहेछ, तर यत्तिकैमा डाङ डाङ डुङ डुङ फुटाएको जस्तो हुन्छ नि, सिसामा झ्याममा हाने जस्तो कतैबाट फुटिरहेछ, ढोका ढ्याङ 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 गरिरहेछ। यत्तिकैमा ऊ यता हेरिरहेछ ढोकातिर, ढोकाबाट मान्छे आयो आयो भन्दा भन्दै कसैले झ्यालबाट ड्याङ्ग हाने जस्तो भएछ, टाउका ढ्याक्क लगाएर ऊ त्यहीँ बिहोस होइन, त्यही बिहोस। अब त्यसपछि केही पनि थाहा छैन उसलाई, के थाहा छ अब त्यसपछि भन्दाखेरि कसैले भाइ ए भाइ भनेर बोलाइरहेछ क्या होइन। अनि बोलाउँदा बोलाउँदै उसलाई चाहिँ के लागिरहेछ भन्दाखेरि अब त्यो जुन रिकल हुन्छ नि त भर्खर त्यहाँ लुटेर डाङ डाङ डुङ भएको भने जस्तो, अनि भाइ भाइ भन्दा नि उसलाई होस आउने बित्तिकै आत्तिएर तर्सेर पछाडि सरेछ क्या, को हो भनेर हेरेको जस्तो। अनि अगाडि को देख्छ भन्दाखेरि त्यही बुढो मान्छे जसले उसलाई अगाडि चाहिँ जुन बाटोमा हिँडेर फोन गर्दाखेरि देखाएको थियो नि त, त्यही बुढो मान्छे क्या। त्यो देखेर त झन् अब एउटा लुटेराबाट बाँच्यो भने फेरि भूत अगाडि आयो भने जस्तो महसुस भएछ क्या। अनि ऊ चाहिँ भाग्न खोजेको ए भाइ पख न पख, किन किन दौड्या कहाँ गरे भन्छ अरे क्या। पछि त्यो मान्छेले चाहिँ त्यहाँ अँध्यारोमा कहाँ जान्ला तिमी ए बोलाउनु थालेछ क्या। अनि त्यो देखेर त झन् छक्क परेछ, अघि बोल्दै नबोल्ने बुढो अहिले बोलिदिरह होइन, के भयो कहाँ जान्ला भनेर भनिरह भन्छ क्या। अनि अब उसलाई के गरौँ, भागेर जाउँ कहाँ जाउँ, त्यो राति त्यो जङ्गलमा ठाउँै छैन जानलाई, बस चढ्यो लुटेर आइदिरहेछ, जङ्गलमा हिँड्यो हुन्छ नि छल्न आइदिरहेछ, त्यही बुढाको आत्माले छल्या हो क्या अघि भर्खरैसम्म। अनि तै पनि अब के गर्ने त भन्दाखेरि ऊ बुढाले पछि पछि लगाएर ए भाइ रोक न, यो जङ्गलमा एक्लै हिँड्नुहुन्न भन्दै बुढा चाहिँ रोक्दो रहेछ अरे क्या। ऊ चाहिँ भाग्न खोजिरहेको छ, तर भाग्ने कति अलिकति गइसकेपछि अब भाग्न सक्दैन भने चाहिँ ऊ ढिङढिङ भएपछि के भन्दा बुढोलाई देखेर रोकिएर त्यहाँ अब के गर्ने त भन्दाखेरि रोकेर बुढोपट्टि हेर्दा बुढो अझै नजिक आएर के भयो तिमी किन तर्स्या किन आत्या, तिमी त यसरी ढलिरहेको छौ त यहाँ के भयो भनेर ऊ चाहिँ बेहोस भएर ढल्ला बेला बुढाले भेटाएर रहेछ क्या। अनि उसलाई सबभन्दा पहिला के लागेको छ भन्दाखेरि आत्मालाई हामीले छुन सक्दैनौँ भन्छ नि होइन, पहिले बुढालाई धकालेर हेरेछ क्या उसले, भोकाल धकाल्दाखेरि छुन भइरहेछ क्या अहिले चाहिँ होइन। अघि नै त्यो दिमागमा किन आएन मेरो सुरुमा फर्स्ट टाइम भेट्दाखेरि चाहिँ भन्दैन उसले त्यो बुढोलाई अब के कथा सुनाउने कि नसुनाउने कि भन्ने कि नभन्ने कि के भन्ने के भन्ने भएछ क्या। अनि अब म चाहिँ यसरी गाडीमा आएको थिएँ, बाइकमा आएको थिएँ, मेरो बाइक बिग्रेर फस्यो, म चाहिँ यहाँ यस्तो पऱ्यो भन्दाखेरि ए आउनु त मेरो घर छ भन्छ। अघि भेटेको कुरा थाहा नै छैन, अघि भेटेको बुढा हो या के हो भन्ने कुरै थाहा छैन क्या। त्यो मान्छेले चाहिँ के भनिरहेछ, त्यो बुढाले ए मेरो घर त्यहीँ छ, आऊ न त, मेरो घरमा गएर बस, अनि अहिले बाइक ठिक भएपछि जानु या त भोलि ऊ आएपछि जानु भन्छ अरे क्या। अब जानु कि नजानु नै केही टेन्सन, अब दया ऊ भइसक्यो, डर लागिसक्यो उसलाई त्यहाँतिर। अघि भर्खर देखिरह, अहिले फेरि होइन अघि भूत भनेर भाग्नु परेको छ त्यही मान्छे, अहिले त्यही मान्छे, अब जाउँ नजाउँ केही भन्नै सकेन। बुढाले फेरि हिँड न हिँड, मेरो घरमा त्यही त छ नि भनेर अलिकति माथि घर देखाएर क्या। ऊ अघिको जस्तो 15 मिनटै हिँड्न पुगेन, त्यसो 2 मिनट अलिकति हिँड्यो भने त्यहाँ घर बत्ती बलिरहेको छ, ट्याक्क राम्रो घरमा घर देखिरहेको थिएँ। अनि ए ल त्यसो भए जाउँ, अब घर त देखिरहेको छ, अब अप्सन के त भन्दाखेरि मलाई त यहाँ हेर्नु नि यस्तो भएको थियो, अघि एउटा तपाईँ जस्तै मान्छे देखाएको थिएँ मैले, एउटा बुढो यसरी यसरी घर जान्छु भनेर लिएर गएको, म त अनि त्यहाँ बिचमा गएपछि बिलायो, आएको पनि गयो, मान्छे पनि देखिनँ भनेर भन्छ। त्यहाँबाट फेरि भाग्ने गएको, अघि बस चढेको थिएँ, बसमा यस्तो यस्तो भएको थियो, मलाई त बसमा चढेको थिएँ, त्यहाँनिर हुन्छ नि एकछिनमा लुटेराहरू आयो भन्दाखेरि ए भाइ त ल भाइलाई छल्न आएछ भनेछ क्या बुढोले। अनि त्यतिखेर चाहिँ छल्न आयो, कस्तो छल्न आयो भन्दाखेरि चाहिँ अब यो जङ्गलमा पहिला पहिला यसरी बस चढ्थ्यो होइन, बस चल्दाखेरि पहिला त्यही गर्थे मान्छेले, बाटो छेक्थे, लुटपाट गर्थे, कतिजनाले चाहिँ मारे पनि यो बाटोमा होइन, त्यो बसको मान्छेहरूलाई चाहिँ मारे पनि। अनि त्यो गर्दाखेरि चाहिँ अब यो बेला बेलामा बाटोमा रोकिनेहरूलाई त तर्साउँछ, छल्छ, तिमीलाई पनि छल्न आएछ, हिँड त्यहाँ मेरोमा गएर बस, त्यहाँ एकछिन केही हुन्न। अनि तपाईँहरू चाहिँ कसरी बसिरहनु भएको छ त्यो यस्तो तर्साउने ठाउँमा, छल्ने ठाउँमा भनेछ क्या उसले। होइन अब हामी त्यहीँको बासिन्दा, अब हामीलाई त्यति ऊ छैन, त्यसमाथि अब हामीलाई त यहाँ छल्छ भन्ने थाहा छ नि त, हामी त्यही भएर पहिल्यैदेखि बुटीसुटी बाँडेर हिँड्छौँ, बुटी बाँडेर हिँड्छौँ, घर बाँडेर राखेको छौँ हामीले भनेर भनेछ क्या। अनि त्यसपछि उसको अब दिमागमा अब हुन्छ नि, जो मान्छेलाई जिन्दगीमा कहिले केही महसुसै भएन, भूत प्रेत यताउता कहिले केही महसुसै भएन, त्यो एक रातमा उसको जिन्दगीमा यति धेरै घटना घटिसक्यो कि केलाई विश्वास गर्ने केलाई नगर्ने ऊ ठम्याउन सकिरहेको छैन। भूत हो कि होइन कि, म छलिरहेको थिएँ कि साँच्चै थिएँ कि, आफूलाई उसलाई लागिरहेछ, ऊ माथि गएको थाहा छ, रुख चढेको थाहा छ, बस चढेको थाहा छ, बसमा त्यहाँ हुन्छ नि एट्याकहरू भएको थाहा छ, तर अहिले आइपुग्दा ऊ त छैन, बेहोस भएर ढलिरहेछ, ऊ बसमा कहिले चढेकै रहेन रहेछ, उसले बसमा जे जति देख्यो त्यो रियलै होइन रहेछ होइन। अनि उसले यसो सम्झिन खोजेछ, त्यो बसमा म चढ्दाखेरि मान्छेहरू पनि थिए त भन्दाखेरि यसो रिकल गऱ्यो, उसलाई कुनै पनि मान्छेको अनुहारै याद छैन, कुनै पनि मान्छेको अनुहारै छैन कि उसको लागि। मान्छेमा कोही त देख्नुपर्छ नि त अनुहार, केही पनि छैन, कसैको अनुहार पनि रिकलै हुँदैन। त्यत्रो बस चढेँ, खलासीसँग गफ गरेँ, अनुहारै देखिँदैन, ड्राइभर पनि देखाएको थियो जस्तो लाग्छ, अनुहारै छैन। अहिले सोच्दाखेरि उसले कसैको पनि अनुहारै याद गर्न सकेको छैन क्या। अनि ऊ त अब आधी ज्यान उसको सुकिसक्यो, के गर्ने त अब, यही बुढासँग गएर बस्नुको विकल्पै छैन क्या। अनि त्यहाँ गएर ल जाउँ भनेर बुढासँग घर गएछ, बुढा घरमा एक्लै बस्ने रहेछ। तपाईँको परिवारमा कोही हुनुहुन्न भन्दा अँ कोही पनि छैन, सबैले छोडेर गइहाले, अब म एक्लै नै छु, अब तिमी कतिखेर आयो यहाँ के छ, म के पकाएर खुवाउँछु, खाने होइन अब भनेपछि अँ हुन्छ के पकाउनु न त खाउँ, अब भोक पनि लागिरहेको छ, डर पनि लागिरहेको, अब त्यत्रो दौडिँदा ज्यान पनि सुकिरहेको छ होइन, मतलब त गाह्रो भइरहेको छ भने चाहिँ के खाने त भन्दाखेरि अब अरू त घरमा यतिखेर के छ र, सुकुटी छ होइन, म सुकुटी र अलिकति बनाइदिन्छु, चाउचाउ साउचाउ बनाइदिन्छु सुकुटी हालेर भनेर भन्नुभएछ। ल ठिकै छ। बस्दाखेरि पनि उसको दिमागमा त्यही कुरा खेलिरहेछ, त्यही कुरा सोचिरहेछ क्या, हुन्छ नि जे घटना उसको घट्यो त्यही नै सोचिरहेछ। त्यसपछि बुढाले खानेकुरा ल्याएर लयो, खाँदै गर है भनेर भनेछ। त्यसपछि ल उसले खान थालेछ, त्यो सुप खान थालेछ क्या। एकछिनपछि फेरि फोन बजेछ क्या, त्यो खाँदा खाँदै आधीमै होइन, फोन बजेर फेरि हेर्छ त्यो अगाडिको भाइको नम्बर, जुन हाम्रो गाडी बनाउने ग्यारेजको वाला नम्बर थिएन। दाइ म त यहाँ आइपुगिसकेँ त, बाइक मात्रै देखेँ, तपाईँ त हुनुहुन्न, खै कहाँ हुनुहुन्छ भन्छ क्या उसले। ओहो बाइक भएको ठाउँमा त मान्छे आइसकेछ, अब त्यो के ऊबाट जानु नजानु होइन, बाइक हेरेर उसले चाहिँ यसो बाहिर आएर बाटोतिर कतै देखिन्छ कि भनेर त्यहाँ बाटो अलिकति त्यो आँगनको छेउमा आएर तिमी कहाँनिर छौ, बत्ती सत्ती बाल त त्यो झिपिक झिपिक गर, म त अलिकति माथि आएको छु, मैले यहाँ देखेको छैन कहाँनिर हो भनेर भनेछ क्या। अनि त्यहाँ आएर उसले बाटोतिर त्यो एरियातिर हेर्ने कोसिस गरेछ क्या, कता साइडमा अब अन्धकार रातमा त हेडलाइटको झिपिक झिपिक पनि थाहा हुन्छ नि त यो डिटेक्सनमा भनेर। उसलाई त अब बाइक कहाँ छ नै थाहा छैन नि, तर जब त्यो उसले भनिरहेको छ म बाइक आएको ठाउँमा छु है दाइ आउनु यहाँनिर भन्दाखेरि एउटा त आशा छ नि त, आएर हेर्छ दायाँ बायाँ हेर्छ, उसले झिपिक झिपिक कतै पनि बलेकै देख्दैन होइन, बलाइ केही देख्दैन। अब के गर्ने, म पख अब यहाँ सोध्छु यहाँ दाइलाई, यहाँ घरमा एकजना दाइ हुनुहुन्छ, यहाँ मलाई भर्खर खाने खाजा दिएर जानुभयो, म यहाँ घरमा सोध्छु, त्यसपछि म तपाईँलाई भन्छु, तिमीलाई भन्छु कहाँनिर रहेछ भनेर। ए दाइ भनेर बोलाउँछ, दाइ बोल्दैन। ए दाइ सुन्नु न कहाँ हुनुहुन्छ, यहाँ भाइलाई लोकेसन भनिदिनु पऱ्यो, घर कहाँ हो भन्नु भन्दाखेरि यता सुन्दैन। फोनमा चाहिँ त्यो भाइले ए दाइ सुन्नु न, दाइ सुन्नु न भन्ने आवाज आइरहेछ फोनबाट होइन। दाइ पख न भाइ पख, म घरमा यहाँ बुढा बाबालाई सोध्दैछु, बुढा दाइलाई सोध्दैछु भन्छ क्या। ए बाउ त्यो सोध्छ त्यो दाइ, ए दाइ कहाँ हुनुहुन्छ भनेर, कोही पनि बोल्दैन। भाइ चाहिँ सुन्नु न दाइ, यता मेरो कुरा सुन्नु न पहिला भनिरहेको छ क्या।
ऊ एकरो उता फोनबाट भनिरहेको
एकहोरो फोनमा बोल्या बोलै छ क्या, यता चाहिँ ऊ चाहिँ त्यो खोजिरहेको छ क्या बुढालाई त्यो घरमा कहाँ छ के छ भनेर। अनि त्यसपछि ट्याक्क सोद्धाखेरि केही पनि नभएपछि हे भाइ के भयो भन न, यहाँ बुढा कता गयो गयो भनेर सोद्धाखेरि को बुढा दाइ, जङ्गलको बिचमा त कुनै पनि घरै छैन भन्छ क्या उसले। त्यहाँनिरबाट त उसको फेरि
छ।
यो के भइरहेछ जिन्दगीमा, यस्तो पनि घटना घट्न सक्छ र भने एउटै मान्छेलाई दुई दुईचोटि देखिरहेको छ, यो बाटो छोएर पनि ट्राई गरिरहेछ होइन। अघि भर्खर त्यही मान्छे देखे घर आइरहेछ, घर छैन भन्छ, जबकि आफू आफै घरमा त्यही आँगनमा बसिरहेछ क्या, त्यही घरको छेउमा बसिरहेछ। अनि उसले भन्छ, डराउँदै भनिरहेछ क्या, के भन्छौ भाइ, म त यहाँ घरमै छु, आँगनमै छु, भर्खर त खानेकुरा खाँदैछु भनेर ढ्याक्क छेउमा हेर्छ, ट्याक्क जहाँ आफूले खानेकुराको भाँडा राखिरहेको थियो त्यो भाँडामा उसले किराहरू देखिरहेको छ, किराहरू गुजु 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 निस्केको जस्तो देख्छ क्या यत्तिकैमा। त्यसपछि अब त्यो यताबाट भाइले भनिरहेछ, दाइ तपाईँलाई तर्साउन आए जस्तो, छल्न आए जस्तो छ, यो ठाउँमा एकदमै छल्छ क्या दाइ, पहिला पहिला यही बाटो भएर गाडीहरू गुड्थ्यो, गाडीहरू रोकिन्थ्यो, गाडीमा लुटपाट हुन्थ्यो र त्यहाँ मान्छेहरू पनि धेरैलाई मारेछ। तपाईँ कुनै घरमा हुनुहुन्छ भने, तपाईँ साँच्चीकै कुनै घरमा हुनुहुन्छ भने पक्कै पनि त्यो भत्किएको घर होला जहाँ चाहिँ अहिले कोही पनि बस्दैन। त्यो घरमा पनि पहिला एकजना बुढा मान्छे बस्थे र त्यही लुटेराहरूले चाहिँ त्यो घर लुट्ने क्रममा त्यहाँ गएर त्यो बुढासँग झगडा पऱ्यो, त्यो बुढालाई पनि त्यहीँ मारिदियो क्या दाइ, त्यहाँ त अहिले कोही पनि छैन, कहाँ कुरा गर्नुभयो तपाईँले भनेर जब उसले त्यहाँबाट यता सुन्दा सुन्दै त्यो आफ्नो त्यो खानेकुरामा जुन किराहरू देख्छ, जब त्यो माथि हेर्छ त्यो घर त्यहाँ खण्डर मात्रै बाँकी हुन्छ क्या, भित्ताहरू मात्रै बाँकी छ क्या, त्यहाँनिर केही पनि छैन, अँध्यारो कालो जलेको भित्ताहरू मात्रै बाँकी छ। त्यो देखेर उसको झनै सातो जान्छ, ऊ केही बोल्नै सक्दैन, ऊ कामी मात्रै रहेछ, के गरौँ के गरौँ। भाइले उताबाट फोनमा भनिरहेछ, ए दाइ कहाँ हो, तपाईँलाई छल्न आए जस्तो छ, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भन्दाखेरि केही आवाजै आएको छैन। उसले त्यत्तिकैमा फोनको सिग्नल पनि आउन छोड्छ, फोन उसले काट्छ, ऊ डेक चलाएको छैन त्यहाँबाट, ऊ रोकिएर मात्रै हेरिरहेछ, घरलाई हेरिरहेछ, खानेकुरा हेरिरहेछ, ऊ मुड्न पनि सकेको छैन। त्यत्तिकैमा एउटा उसलाई आवाज सुन्छ, भाइ ए भाइ। त्यो आवाज सुन्ने बित्तिकै उसको होस त्यहीँ उठ्छ, ऊ एकदम बेहोस। त्यो ढलिसकेपछि उसलाई केही पनि याद हुँदैन। जब उसलाई याद हुन्छ, जब ऊ उठ्छ, त्यो एकैचोटि त्यो भाइको ग्यारेजमा हुन्छ जसलाई उसले बाइक बनाउन फोन गरेको थियो कि। अनि हो म यहाँ एकैचोटि कसरी आइपुगेँ भाइ भन्दाखेरि त्यो भाइ ग्यारेजको भाइले के भन्छ भन्दाखेरि, जब मैले तपाईँलाई फोन गरेँ र तपाईँले भन्नुभयो कि म त्यो घरमा छेउमा छु, म त यहाँ खाना आइरहेको छु भनेर जुन खण्डर घरमा छु भन्नुभयो, त्यो सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने त्यो पक्कै त्यही घर हुनुपर्छ जसमा चाहिँ त्यो बुढोलाई मारिएको थियो, किनकि त्यो एरियामा अरू घरहरू नै थिएन क्या, त्यो बुढो मारेकै घरमा हुनुहुन्छ होला भनेर म सिधै केटाहरू लिएर तपाईँको त्यही घरमा आएँ। त्यो घरमा गएर त तपाईँ त्यहीँ बेहोस भएर ढलिराख्नु भएको रहेछ। धन्न म साथीहरू र गाडी लिएर जाँदा साथीहरू पनि मसँग थिए, अनि हामीले तपाईँलाई बोकेर गाडीमा हाल्यौँ, बाइकलाई गाडीमा हाल्यौँ, अनि यहाँ लिएर आयौँ। त्यसपछि अहिले एउटा मन्द हामीले झाँक्री पनि बोलाइदिएका छौँ। त्यसपछि अब अहिले त तपाईँ रातारात त झाँक्री आएन, अब झाँक्री पनि आउँछ, तपाईँ यसो मन्झेर मात्रै जानु यहाँबाट, बाइक पनि हामीले बनाइदिइसक्यौँ भन्छ क्या। त्यसपछि अब चाहिँ सायद म रियालिटी, अब चाहिँ मलाई कसैले केही छलेको छैन होला है, अब चाहिँ म ठाउँमै छु होला है भन्ने उसलाई महसुस हुन्छ क्या। अब त मान्छेहरू एक दुईजना होइन टन्नै छ, आफ्नो बाइक छ अगाडि, बिस्तारै हुन्छ नि, त्यो प्रोसेसिङ गरेर छैन उसको दिमागले कि मसँग के के घटना घट्यो रातमा, सोच्न सकिरहेको छैन। तर अब जसो तसो उठ्यो, यता दायाँ बायाँ हेर्छ, उसले आफूलाई एकदम विक महसुस भइरहेछ, कमजोर महसुस भइरहेछ क्या। अनि त्यतिकैमा त्यो जान्ने पनि आउँछ, त्यहाँ जान्ने आएर यस्तो यस्तो भएछ दाइलाई हिजो राति छलेछ भन्छ क्या। अनि जान्नेले एकदम नर्मल रूपमा के भन्छ भने अँ यहाँ प्रायः मान्छेलाई छलिरहेकै हुन्छ, यो त साधारणै हो, तपाईँ टेन्सन नलिनु भनेर गोजीबाट बिस्तारै त्यो गरेर चामलहरू छेकेर दुई तिनचोटि उसलाई हान्छ क्या। अनि उसलाई हान्दाखेरि जिरिङ जिरिङ महसुस जुन हुन्छ, उसलाई हान्दाखेरि चाहिँ ट्याक्क हान्दाखेरि म ट्याक्क रिकल हुन्थ्यो अरे क्या, त्यो जुन गाडीमा ऊ जाँदाखेरि त्यो लुटेराहरू आएको होइन, बाटोमा त्यो बुढालाई भेटेको, आफू रुख चढेको हुन्छ नि। त्यो रातमा के कुरा उसँग रियलमा भयो, कुन कुराले छल्यो, के सत्य हो के भ्रम हो, उसले केही पनि छुट्याउनै सकिरहेको छैन क्या। अनि त्यसपछि गुरुले एउटा बुट्टी बाँधेर, त्यो जान्नेले चाहिँ एउटा बुट्टी बाँधेर पनि लगाउन दिनुभएछ क्या, ल यो चाहिँ तपाईँ लगाइराख्नु है राम्रोको लागि भनेर त्यो बुट्टी पनि बाँधेर लगाउन दिनुभएछ। अनि त्यसपछि अब उहाँबाट फेरि जागिर जान भनेर आएको, जागिर त चाँडै जानुपर्ने छ, तर उहाँले चाहिँ त्यो हुन्छ नि बाइक चलाएर लान सक्छु जस्तै महसुस भएन छ क्या। जहाँ उहाँ हुनुहुन्छ त्यहाँबाट अझै 3-4 घन्टा चाहिँ उहाँ बाइकमा जानुपर्ने रहेछ क्या। तर अब जुन आफ्नो कमजोरीले गर्दाखेरि उहाँ बाइक लान नसक्ने भएपछि त्यहीँ भाइलाई भन्नुभएछ, अब मेरो बाइकलाई चाहिँ गाडीमा हालेर लानु पऱ्यो, म पनि गाडीमै जान्छु, म बाइक चलाउन सक्ने अवस्थामा चाहिँ छैन, अलिकति विकनेस फिल भइरहेछ, फेरि बाटोमा जाँदा केही पनि भइहाल्ला, कति लाग्छ खर्च, म गाडी लिएर पुऱ्याइदिउँ न है भाइ भनेपछि त्यो ग्यारेजवालाले चाहिँ हुन्छ दाइ पुऱ्याइदिइहाल्छु नि भनेर त्यसपछि उहाँ ग्यारेजमा बसेर त्यो बाटो त्यहाँबाट लाग्नु भएछ। अनि त्यो लाग्दै गर्दा उहाँ त्यो गाडीमा बसेर जाँदै गर्दा त्यो ठाउँको हावाले उहाँलाई छुँदै गर्दाखेरि चाहिँ होइन, अब म यो मेरो चाहिँ नयाँ जिन्दगी हो, आजबाट चाहिँ मैले नयाँ जिन्दगी नै पाएको हो क्या। त्यो मैले हिजोसम्म जो जिइरहेको थिएँ, जुन जिन्दगी बाँचिरहेको थिएँ, त्यो मेरो पुरानो जिन्दगी हो क्या। आजबाट नयाँ जिन्दगी पाएपछि मैले नयाँ कुराहरू, म सधैँ कामको लागि मरिमेट्नै पर्छ भन्ने छैन क्या जिन्दगीमा, हुन्छ नि, म इन्जोय पनि गर्नुपर्छ, म भूतसँग पनि डराउनुपर्छ र म भविष्यसँग पनि डराउनुपर्छ क्या। काम मात्र सबै कुरा हिँड्नेछ। जब एक दिनको हाजिरको लागि रातारात त्यसरी हिँड्नुपर्ने के थियो त, म एक दिन ढिला आएको भए पनि हुन्थ्यो होला नि होइन, यतिसम्म त्यो छैन, जिन्दगी त के रहेछ, हिजै सिद्धेको भए सिधै सिधै हुन्थ्यो भन्ने उसलाई त्यो हावाको उसले महसुस गरेर आएको छ क्या, यो तेरो नयाँ जिन्दगी हो र त फेरि बाँच, राम्ररी बाँच, राम्ररी सास लि र नयाँ जिन्दगीको आनन्द लि भन्ने उसलाई त्यो बाटोमा जाँदै गर्दा चाहिँ महसुस भइरहेको रहेछ। यो चाहिँ समीरको कथा जुन चाहिँ हामीले सुन्न पायौँ।